ल, हेलो, नमस्ते सबैजना, नमस्ते है। Good evening. सायद सम्भवतः मेरो आवाज यहाँहरू सबैजनाले सुन्दै हुनुहुन्छ होला। हामी यति बेला निम्स लोकसेवा तयारी फेसबुक पेजबाट लाइभमा पनि छौँ। हाम्रो यो लाइभलाई चाहिँ अन्य साथीहरूमाझ पनि तपाईँहरूले सेयर गरेर सहयोग गरिदिनु होला है त। हाम्रो आज विशेष गरी आज भएको यो शनिबारको लोकसेवा आयोगको अहिले विभिन्न प्रदेशमा खुलिरहेको प्रदेश लोकसेवा आयोगको लाई मध्यनजर गरेर जुन हामीले आज इक्जाम लगेको थियौँ मक टेस्ट, त्यसैको फिडब्याक क्लास हो यो। सकेसम्म हाम्रो यो लाइभ क्लासलाई अर्थात् यो आजको फिडब्याक क्लास जो जसले दिनुभएको थियो उहाँहरू सबैमाझ पुर्याउनका लागि यहाँहरूले सानो सहयोग चाहिँ के गरिदिनु भन्दा सेयर गरिदिनुहोस् है त, ताकि अन्य साथीहरूले पनि आजको यो भएको इक्जामको एन्सरको फिडब्याक चाहिँ पाउन सजिलो हुनेछ। यो सब इन्जिनियरको होइन, यो एचएको है। जिकेको एउटै एउटै क्लासबाट हुन्छ। यो मैले अहिले स्वास्थ्यकोतिर विशेष गरी जब बेस्डको है, जिकेको चाहिँ होइन अहिलेलाई। तपाईँहरू यो अरू साथीहरू जोडिनु भयो, यो अहिले मैले जुन भन्छु स्वास्थ्यको लागि मात्रै काम लाग्ने होला हो। त्यसैले बरु इक्जाम हेल्थ असिस्टेन्ट एचएहरूले दिए तापनि अब कतिपय प्रश्नहरू अयबहरूलाई पनि मिल्न सक्छन्, कतिपय प्रश्नहरू अनमीलाई, त्यसै गरी स्टाफ नर्सलाई होइन, लाइसेन्सतिर उहाँहरूले चाहिँ हेर्दा उहाँहरूका लागि उपयुक्त हुन्छ। अब इन्जिनियरिङको साथीहरू हुनुहुन्छ, ब्याङ्किङको साथीहरू हुनुहुन्छ भने तपाईँहरूको लागि त्यति धेरै उपयुक्त नहोला है त। यो इन्जिनियरिङको क्लासको अब के छ त्यो तपाईँहरूले हाम्रो म्यानेजमेन्ट टिमलाई बुझ्नुहोस् है त। मलाई चाहिँ त्यो विषयमा थाहा भएन। मैले यो स्वास्थ्यको आज बिहान 11 बजे भएको जुन इक्जाम थियो, के छ, कसले दिनुभएको थियो इक्जाम आज? ल हाम्रो यो फेसबुकमा हेरेको साथीहरूले कसले इक्जाम दिनुभएको थियो यसो त्यहाँ मलाई च्याट बक्समा के अरे फेसबुकमा कमेन्ट गरौँ त। म तपाईँको फेसबुकको कमेन्ट पनि हेरिरहेको छु है। हाम्रो फेसबुकमा को को जोडिनु भएको छ यसो न त्यहाँ कमेन्टमा चहल पहल दिउँ त खोइ। आज हाम्रो एचएको इक्जाम बिहान 11 बजे कसले दिनुभएको थियो? यो जो जसले लाइभ हेरिराख्नु भएको छ उहाँहरूले भन्नु त। खै त कमेन्ट गरौँ न तपाईँहरू जो जसले हेरिराख्नु भएको छ, लाइभ हेरिराख्नु भएको छ, कृपया हाम्रो यो लाइभलाई पनि सेयर गरिदिनु होला। हाम्रो इक्जाम चाहिँ आज बिहान कति बजे? सो आज बिहान 11 बजे भएको थियो क्या है। हाम्रो इक्जाम चाहिँ कहाँ हुन्छ भन्दा निम्स इन्स्टिच्युट है, निम्स इन्स्टिच्युट बाग बजारमा हुने गर्छ। बाग बजारमा हरेक शनिबार है, हरेक शनिबार प्राय बिहान 11 बजे हुने गर्छ। फिजिकल भौतिक इक्जाम तपाईँहरू दिन चाहनुहुन्छ र काठमाडौँ भ्यालीमा हुनुहुन्छ भने जो कोही है, not only निम्समा पढ्ने मात्रै, निम्सभन्दा बाहिरको पनि आएर इक्जाम चाहिँ एटेन्ड गर्न सक्नुहुन्छ। खै त यहाँ तपाईँहरूको च्याट चाहिँ के हो, यो नआउने भयो कि अथवा मैले नदेखेको हो कि तपाईँले कमेन्ट नै नगर्नु भएको कि, यसो चहल पहल दिउँ न चिसो मौसममा। ल सो सुरु गरौँ है त प्रश्न नम्बर 1। अब तपाईँले फर्स्टमा के आजको एन्सर चाहिँ के टिक लाउनु भयो त्यो हेरेर तपाईँले पहिला भन्नुहोस्, त्यसपछि मैले फिडब्याक दिन्छु है त। प्रश्न नम्बर 1 के सोधिएको थियो भन्दा टेम्पोररी स्टोपेज है, temporary stoppage of menstruation is called भनेको छ। ल के होला भन्नु त साथीहरू? Temporary stoppage of menstruation is called भनेर सोधा रहेछ। Option number A amenorrhoea, option number B menopause, option number C menarche र अप्सन नम्बर डी मेट्रोरेजिया। यसको एन्सर के लाउनु होला भन्नुहोस् त? यसको करेक्ट एन्सर के हुन सक्ला ल भन्नुहोस् त फ्याट फ्याट। खै त अलि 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 चहल पहल चाहियो। तपाईँहरू जतिको साथीहरू यहाँ जोडिराख्नु भएको छ। ओके, यहाँ अब कतिपयले मेनोपौस पनि लाउनु भयो होला जहाँसम्म मलाई लाग्छ यसको एन्सर। तर क्वेसनमा के सोधिएको थियो भन्दा टेम्पोररी भनेको थियो क्या, केही समयका लागि भनेको थियो। अब जुनसुकै कारणले हुनसक्छ, जस्तै यो हाम्रो फ्यामिली प्लानिङका कन्ट्रासेप्टिभ होइन पिल्सहरू खाइराखेको बेला पनि, डिपो लगाइराखेको बेला पनि मेनोपौस हुनसक्छ क्या। अन्य विभिन्न सेकेन्डरी डिजिजको के अरे कारणले गर्दा पनि मेनोपौस हुनसक्छ, के अरे यो मेन्सुरेसन रोकिन सक्छ। सो त्यस्तोलाई हामी एमेनोरिया भनेर भन्छौँ। कुरा बुझ्नु नि, मेनोपौस भनेको त पर्मानेन्ट हो है। अब एकपटक मेनोपज भइसक्यो भने फेरि बिचमा मेन्सुरेसन हुने त्यस्तो हुँदैन। PERMANENT, यो चाहिँ पर्मानेन्ट हो, ख्याल गर्नु होला। यहाँ के भनेको छ क्वेसनमा? टेम्पोररी भनेको छ, सायद यसमा समस्या भएन होला। पर्मानेन्टली चाहिँ भयो भने मेनोपज भन्छौँ। प्रायः यो चाहिँ हाम्रो रिप्रोडक्टिभ एज के अरे लाइफ स्पेन सकिसकेपछि होइन, 50 प्लस माइनस है, प्लस माइनस 5 इयर्स। सो यस्तो बेला हुने गर्छ, 45 वर्षतिर, 55 वर्षतिर। अब मेनार्की भनेर त तपाईँलाई थाहा छ होइन, इनिसिएसन अफ मेन्सुरेसन होइन, महिनावारी स्टार्ट हुनुलाई चाहिँ हामी के भन्छौँ त? मेनार्की भन्छौँ। इनिसिएसन अफ के त? मेन्सुरेसन। पहिलो पटक महिनावारी भयो भने त्यसलाई हामी मेनार्की भनेर भन्छौँ। मेट्रोरेजिया भन्दा चाहिँ के हो भन्दा अब हेभी ब्लिडिङ होइन, एक्सेसिभ ब्लिडिङलाई हामी के भन्छौँ त? एक्सेसिभ ब्लिडिङ हुनुलाई हामी के भन्छौँ? मेट्रोरेजिया भनेर भन्छौँ है त। सो यसमा पनि कन्डिसनहरू छ, मैले अहिलेलाई त्यो भने। प्रश्न नम्बर 2तिर जाउँ। प्रश्न नम्बर 2मा, क्वेसन नम्बर 2मा के भनेको छ भन्दा अकर्डिङ टु WHO, हेर्नुहोस् है के अनुसार सोधेको रहेछ, विश्व स्वास्थ्य सङ्गठन WHO अर्थात् वर्ल्ड हेल्थ अर्गनाइजेसन भन्छौँ, the definition of blindness, blindness भन्नाले के बुझिन्छ भनेर भनेको छ। ल भन्नु त साथीहरू, के लाउनु यसको एन्सर? ब्लाइन्डनेसको डेफिनेसन यो visual acuity less than 6/60 in better eye with available corrections। यो अभाइलेबल करेक्सन भन्ने चाहिँ छैन है, यो बरु बेटर करेक्सन अर्थात् बेस्ट करेक्सन भन्ने छ। अप्सन नम्बर ए र बी यो अभाइलेबल करेक्सन होइन है, यसलाई हटाइदिउँ, बरु बेस्ट करेक्सन चाहिँ हो। लेस देन 6/60 यो होइन है। ब्लाइन्डनेस भन्नाले अप्सन नम्बर डी सबैभन्दा बेस्ट एन्सर के हो त? Option number D, less than 3/60। जुन नर्मल्ली 6 मिटरबाट देख्ने मान्छेले यसले लेस देन 3 मिटरबाट देख्न सक्छ कि, so with best corrections. So blindness भन्नाले डब्लुएचओले के भन्छ भन्दा कुनै पनि होइन बेटर आईमा विथ बेस्ट करेक्सन हेर्ने हो भने लेस देन 3/60 हुन्छ भिजुअल एक्युटी चाहिँ। भिजुअल एक्युटी केबाट मेजर गरिन्छ, केबाट चेक गरिन्छ भने नि Snellen chart, SNELLEN, Snellen chart छ है। यस्तो कुराहरू तपाईँले पढ्नुभएको हुन्छ, मैले यो बारेमा त्यो धेरै भनिनँ। खै त साथीहरूको यहाँ कमेन्ट चाहिँ आउँदैन कि यसमा के हो? बुपी विष्टजीको कमेन्ट आएछ, अरूको चाहिँ खै त? अब तपाईँ हेर्नका लागि मात्रै आएको, हेरेको हेरै हो। यसो च्याट पनि गरौँ, धमाका दिउँ न धमाका त है त। क्वेसन नम्बर 3, प्रश्न नम्बर 3मा the maximum water absorption है, maximum water absorption takes place in भनेको छ। सबैभन्दा धेरै पानी कता एब्जर्प्सन हुन्छ ल भन्नु त? हाम्रो स्टोमकमा हो कि ड्युडेनममा हो कि जेजुनममा हो कि इलियममा होला? म्याक्सिमम वाटर एब्जर्प्सन कहिलेकाहीँ वाटर एब्जर्प्सन कहाँ धेरै हुन्छ भनेर सोध्ला, कहिलेकाहीँ आइरन एब्जर्प्सन कता हुन्छ भनेर सोध्ला होइन, कहिलेकाहीँ हाम्रो यो भाइटामिन सी कता एब्जर्प्सन हुन्छ भनेर सोध्ला। यस्ता अलिक महत्त्वपूर्ण महत्त्वपूर्ण कुराहरू छन्, तपाईँले ख्याल गर्नु होला। सो कतिपय साथीहरूलाई थाहा छ सिआइडी भन्ने होइन, vitamin C and iron, vitamin के त? भाइटामिन सी एन्ड आइरन सबैभन्दा धेरै कहाँ एब्जर्प्सन हुन्छ भनेर तपाईँले सोध्यो भने के लाउनुहुन्छ साथीहरू भन्नुहोस् त? Vitamin C and iron absorption है, mainly absorption in कहाँ त? यो पनि सोध्न सक्ला है। ओके ल, अहिले अलिअलि आउनु थाल्यो है यो लोकसेवा एसपिरेन्ट सीता केसीजीको कमेन्ट। मैले तपाईँको फेसबुक पेजको कमेन्टहरू हेरिरहेको छु, त्यहाँ बुझिएन, यसो चहल पहल दिनु पऱ्यो। Vitamin C and iron mainly absorption कहाँ त? ड्युडेनम। हेर्नु सिआइडी भनेको सीबाट भाइटामिन सी, आईबाट आइरन, डीबाट ड्युडेनममा, DUODENUM, यो कतिजनालाई थाहा होला। सो ड्युडेनम। अब यहाँ के सोधियो? वाटर सोधियो। वाटर चाहिँ मेनली कहाँ एब्जर्प्सन हुन्छ भन्दा जेजुनममा हुन्छ है। वाटर चाहिँ म्याक्सिमम एब्जर्प्सन हुने ठाउँ भनेको के हो त? जेजुनममा हो, ख्याल गर्नु। सो स्टोमकमा प्रायः वाटर एब्जर्प्सन हुँदैन हेर्नुहोस् है। सो ड्युडेनममा हो, डुडेनम के अरे जेजुनममा। डुडेनम भनेको मेनली यो इन्जाइमहरू चाहिँ अलिक बढी हुने गर्छ त्यहाँ, सो डाइजेसन चाहिँ अलिक बढी हुन्छ। प्रश्न नम्बर 4, चौथो नम्बर प्रश्नमा हेरौँ, चिपेस्ट एन्ड मोस्ट इफेक्टिभ है, चिपेस्ट पनि सस्तो पनि र सबैभन्दा बढी प्रभावकारी पनि, disinfection of water for well भनेको छ। यो वेल भनेको इनार है, इनारमा भएको पानीलाई डिसइन्फेक्सन गर्नु पर्यो भने सबैभन्दा चिपेस्ट र मोस्ट इफेक्टिभ मेथड कुन हो भनेर भन्यो। ल के होला भन्नुहोस् त? ज्ञानुजीको अप्सन नम्बर सी आएको छ, यसको एन्सर दिनुभएको अगाडिको दिनुभएको। आजको रिटर्नको लास्ट क्वेसनमा 6 नम्बरको मात्र छ, 10 नम्बरको क्वेसनमा भनेको छ, 10 नम्बरको हुनुपर्ने हो, 6 नम्बरको होइन होला है, त्यो 6 नम्बर मिस्टेकली टाइपिङ भयो होला। ओके, अप्सन नम्बर ए भन्नुभएको छ धेरैजनाले, भुपीजीले, हाम्रो धनबहादुरजीले, ब्लिचिङ पाउडर नै हो, गुड है। ब्लिचिङ पाउडर जसलाई हामी यसको फर्मुला के हो थाहा छ? CaOCl2 भनेर भन्छौँ। ब्लिचिङ पाउडरको मोलिकुलर फर्मुला के अरे? यसको मोलिकुलर फर्मुला के हो भन्यो भने मोलिकुलर फर्मुला चाहिँ CaOCl2 भनेर भन्छौँ है। ल, CaOCl2। कति पर्सेन्ट क्लोरिन हुन्छ ल भन्नु त? ब्लिचिङ पाउडरमा कति पर्सेन्ट क्लोरिन हुन्छ फ्याट्ट भन्नुहोस् त खै। यो ब्लिचिङ पाउडरमा क्लोरिनको मात्रा कति हुन्छ? Amount of chlorine in bleaching powder भन्यो भने कति लाउने होला? अमाउन्ट अफ क्लोरिन, क्लोरिन कति हुन्छ ल भन्नुहोस् त इन ब्लिचिङ पाउडर CaOCl2। खै त, खै त। अब यति ठ्याक्क क्वेसन मात्रै थाहा पाएर भने थोरै योसँग रिलेटेड अरू कुरा पनि थाहा पाउनु पऱ्यो होइन। 33% है, 33%। प्रश्न नम्बर 5मा जाउँ। पाँचौँ नम्बर प्रश्नमा छ टोटल लङ क्यापासिटी, जसलाई हामी सर्ट फर्ममा के भन्छौँ? TLC, total lungs capacity and vital capacity है, VC of the lungs are respectively भनेको छ। टोटल लङ्स क्यापासिटी र भाइटल क्यापासिटी लङ्सको कति हुन्छ भन्यो। लङ्सको टोटल क्यापासिटी, जम्मा क्यापासिटी कति हो त साथीहरू ल भन्नु त? लङ्सको टोटल क्यापासिटी, क्वेसन नम्बर 5को एन्सर, क्वेसन नम्बर 5को एन्सर, क्वेसन नम्बर 5को एन्सर खै त? अलिक फटाफट कमेन्ट गरौँ न, तपाईँको क्वेसन ढिलो आउँछ है क्या तपाईँहरूको स्क्रिनमा। यहाँ अघिकै क्वेसनको एन्सर आइरहेछ, मेरोमा ढिलो आउने हो। खै त्यहाँ धेरैको एन्सर केही छैन। ओके, 5को ए भन्नुभएको छ, गुड है। 5को के हो त? ए नै हो। 5को ए 5800, टोटल लङ्स क्यापासिटी 5800 एमएल हुन्छ भने अनि भाइटल क्यापासिटी चाहिँ हाम्रो 4600। कहिले काहीँ भन्छ नि हाम्रो लङ्सको क्यापासिटी कति हुन्छ भने 5800 एमएल भनेको झन्डै झन्डै 6 लिटर जति हो कि, 6 लिटर जति। सो कहिले काहीँ 6 लिटर भनेर पनि राखिदिन सक्छ अप्सनमा, नझुकिनु होला। सो एक्ज्याक्ट भन्नुपर्दा 5800 एमएल अर्थात् 4600 एमएल चाहिँ हाम्रो लङ्स भाइटल क्यापासिटी, TLC चाहिँ 5800, भिसी चाहिँ हाम्रो 4600। क्वेसन नम्बर 6मा हेरौँ त, the choice of drugs for eclampsia. एक्लम्सियाको लागि ड्रग अफ चोइस के हो भन्नु त? एक्लम्सियामा चाहिँ विशेष गरी हाम्रो प्रेग्नेन्ट भएको बेला हुने समस्या हो होइन, एक्लम्सिया, प्रि एक्लम्सिया। सो एक्लम्सियामा चाहिँ ड्रग अफ चोइस के हो भन्यो भने धेरैजनालाई थाहा छ, म्याग्नेसियम मात्रै होइन, क्याल्सियम सल्फेट होइन, जो के क्याल्सियम सल्फेट राखेको छ, अमोनिया पनि होइन। सो अप्सन नम्बर सी, जसलाई हामी सर्ट फर्ममा के भन्छौँ, एमजी, सरी यो MgSO4 भन्छौँ होइन त, magnesium sulphate drug of choice for एक्लम्सियाको लागि चाहिँ। प्रश्न नम्बर 7मा हेरौँ त, सातौँ नम्बर प्रश्नमा के सोधेको छ भन्दा रेस्पिरेटरी सेन्टर कहाँ हुन्छ भनेको छ। यो रेस्पिरेटरी सेन्टर चाहिँ कहाँ हुन्छ ल भन्नुहोस् त? सेरिब्रममा हो कि हाइपोथलामसमा हो कि पोन्स भ्यारोलीमा हो कि मेडुला ओब्लङ्गेटामा हो? सो कहाँ होला भन्नु? सो एउटा ब्रेन चाहिँ हाम्रो मैले फिगर आएको छु, ब्रेन भनेको cerebrum plus brain stem plus cerebellum, यो तिनवटा मिलेर ब्रेन बन्ने हो होइन। सेरिब्रम पनि प्लस ब्रेन स्टेम पनि प्लस सेरिबेलम पनि। कहिलेकाहीँ सोधिन्छ ब्रेन स्टेममा ब्रेन स्टेम के के मिलेर बनेको भनेर सोधिन्छ। हेर्नु त, ब्रेन स्टेम के के मिलेर बनेको हुन्छ भन्दा मिड ब्रेन, पोन्स र मेडुला, यी तिनवटा मिलेर चाहिँ ब्रेन स्टेम, यी तिनवटालाई चाहिँ हामी के भन्छौँ त? ब्रेन स्टेम भन्छौँ कम्बाइनली। सो यो धेरैको सेन्टर चाहिँ प्रायः मेडुला हुन्छ क्या, मेडुला अब्लङ्गाटा। जस्तै रेस्पिरेटरीको सेन्टर पनि मेडुला हो, कार्डियाक सेन्टर पनि मेडुला हो, यो भ्यासोमेट मोटरको सेन्टर पनि त्यहाँ हो, अनि इभन रिफ्लेक्स सेन्टर पनि कहाँ हो त? मेडुला अब्लङ्गाटा हो क्या। So option number D. Hypothalamus भनेको तपाईँलाई भोक लाग्यो भने होइन, त्यसका लागि कहाँनिर कहाँ कसले सेन्सिटाइज गर्छ भन्यो भने भोकको, अनि यसै एज वेल एज सेफ्टी हो है, यो SAFTY है, भोकको, थर्स्टीको, टेम्परेचरको होइन, इभन स्लिप साइकलको, निन्द्रा लाग्यो, भोक लाग्यो, तातो होइन, तिर्खा लाग्यो, त्यसको सेन्टर चाहिँ हाइपोथलामसमा हो। यो थाहा पाइराख्नु होला तपाईँले। मेडुला अब्लङ्गाटा भनेको चाहिँ विशेष गरी respiratory center, cardiac center, vasomotor center, reflex center भयो। हाइपोथलामसको लागि चाहिँ हाम्रो भोक लाग्यो, थर्स्टी भयो, टेम्परेचर, स्लिप यस्तो भयो भने चाहिँ के हो भन्दा हाइपोथलामसमा। ल, यति कुरा तपाईँले बुझ्नुहुन्छ, मैले यसमा त्यति धेरै छलफल गरेँ होइन। प्रश्न नम्बर 8मा हेरौँ, यो टर्मिनोलोजीसँग रिलेटेड रहेछ। यो सिन्डेस्मोलोजी, सिन्डेस्मोलोजी मिन्स भनेको छ, यो के होला भन्नु त? स्टडी अफ के को? स्टडी अफ सिन्ड्रोम। यो त यो कतिपयले यही लाउँछ क्या, सिन्ड्रोम भन्ने त्यही सिन्डेस्मोलोजी स्टडी अफ सिन्ड्रोम, यो त भएन। स्टडी अफ बोन भन्ने बित्तिकै हामी ओस्टियोलोजी भन्छौँ होइन, OSTEOLOG, osteology भनेको चाहिँ बोनको स्टडी, स्टडी अफ टिस्यु भन्दा चाहिँ के होला भन्दा टिस्युको स्टडीलाई चाहिँ हिस्टोलोजी भयो। Study of ligament, option number D, option number D है। अब क्वेसन नम्बर 8मा जाउँ, यसमा सायद समस्या नहोला सबैलाई। How many council of Nepal, यो क्वेसन अलिकति नमिले नमिले जस्तो लाग्यो। How many council of Nepal भनेर यो क्वेसन, how many council भनेर त कति छन् कति छन् काउन्सिल त होइन, बरु यहाँनिर के राखिदिनु पर्ने, how many health council होइन, हेल्थ रिलेटेड काउन्सिल कतिवटा छन् भनेर सोध्यो। काउन्सिल त नेपाल इन्जिनियरिङ काउन्सिल पनि काउन्सिल हो होइन। So how many health council in Nepal, अलिकति म्याप ब्याकग्राउन्ड यहाँनिर सोध्छ, how many health council in Nepal हुनुपर्ने। सो हेल्थ काउन्सिल चाहिँ कतिवटा छन् भन्दा हेल्थ काउन्सिल चाहिँ हाम्रो 6वटा छन्, अप्सन नम्बर डी। तर यदि क्वेसनमा फेरि हेल्थ प्रोफेसनल काउन्सिल कतिवटा छन् भनेको भए के भन्नुहुन्थ्यो ल भन्नुहोस् त तपाईँहरूले। हेल्थ प्रोफेसनल काउन्सिल भनेर यदि प्रश्न सोधेको भए तपाईँहरूले के लाउनुहुन्थ्यो ल भन्नु त? कतिवटा ल भन्नु त? हेल्थ प्रोफेसनल काउन्सिल भनेर सोधेको भए तपाईँहरू कति टिक लाउनुहुन्थ्यो? हेल्थ प्रोफेसनल काउन्सिल भनेको भए 5वटा है, ख्याल गर्नु होला। हेल्थ प्रोफेसनल काउन्सिल भनेको भए तपाईँले कतिवटा टिक लाउनु पर्ने हुन्थ्यो? 5वटा भनेर टिक लाउने, ख्याल गर्नु नि। सो हामीसँग जम्मा 6वटा काउन्सिल छन्। 6वटा काउन्सिल भनेको एउटा एनएचआरसी भन्ने हो। यो एनएचआरसी के हो त? प्रोफेसनल काउन्सिल होइन। के होइन अरे? प्रोफेसनल काउन्सिल होइन भनेर थाहा पाउनु पऱ्यो। प्रोफेसनल काउन्सिल होइन है। यो तपाईँलाई मैले पढाउने टपिक हो, यो कतिजनालाई मैले भनेको छु है त। ल, except NH research council, very good है, हाम्रो भुबीजीले भन्नुभएको छ। अब रेनिन क्वेसन नम्बर 10को एन्सर ल खै यो कतिजनाले मिलाउनु भयो खै? यो एनाटोमीतिरबाट सोधा रहेछ। रेनिन is secreted by भनेको छ, ल खै त्यो फ्याट्ट मिलाउनुहोस् त। रेनिन, यो धेरैजना साथीहरू झुकिनु भयो होला जस्तो लाग्छ मलाई यो question. Renin is secreted by भनेको छ प्रश्नले। खै त अप्सन नम्बर बी, निबीजीले अप्सन नम्बर बी भन्नुभयो। खै त अरू साथीहरू किन यस्तो हो? ट्राई गर्नुहोस् न है। अब कतिपय साथीहरू सर्च गर्न थाल्नुभयो जस्तो होला। रेनिन भने चाहिँ हाम्रो कतिपयले किडनी लाउनु भयो होला। किडनीले चाहिँ आरइएनआइएन सिङ्गल एनवाला हो, यहाँ डबल एन छ, ख्याल गर्नु होला। डबल एन छ, यो डबल एन चाहिँ स्टोमकले हो, ख्याल गर्नु होला। यो स्टोमकबाट हुने जुन यो रेनिन छ यसले चाहिँ विशेष गरी मिल्क डाइजेसनतिर हेल्प गर्ने गर्छ, मिल्क डाइजेसनतिर। अनि यो आरइएनआइएन जुन किडनीबाट हुन्छ यो कसले निकाल्ने? किडनीले। यसले केमा हेल्प गर्छ भने ब्लड प्रेसर है, ब्लड प्रेसर रेगुलेसनमा, कुरा बुझ्नु होला, अर्थात् बिपी भन्छ हामी, आरएएस सिस्टम है, आरएएस भनेर तपाईँले फिजियोलोजीतिर पढ्नुहुन्छ। यो ब्लड प्रेसर रेगुलेसनमा हेल्प गर्ने गर्छ। इक्जाममा डबल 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 एन आयो भने त्यो चाहिँ स्टोमकले हो, ख्याल गर्नु होला। अनि सिङ्गल एन आरइएनआइएन आयो भने चाहिँ त्यो किडनीले हो। सो यसको correct answer option number B stomach है त। सो अप्सन नम्बर डी भन्दै हुनुहुन्छ, अप्सन नम्बर डी हुँदैन, लिभर हुँदैन साथीहरू, लिभर हुँदैन, यस्तो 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 नाटक गर्नु भएन है त। क्वेसन नम्बर 11मा, प्रश्न नम्बर 11मा which disease is not includes in CBIMNCI भनेको छ। सिबिआइएमएनसिआईमा कुन डिजिज पर्दैन ल भन्नुहोस् त, फ्याट्ट भन्नुहोस् त है। सिबिआइएमएनसिआई कहिलेकाहीँ फुल फर्मै सोधिन्छ तपाईँलाई सिबिआइएमएनसिआईको, तपाईँले बुझ्नुपर्ने हुन्छ। सिबिआइएमएनसिआईको फुल फर्म सोध्यो भने सिबी भनेको चाहिँ कम्युनिटी बेस्ड है, बेस्ड, अनि आइएमएनसिआई भन्यो भने चाहिँ इन्टिग्रेटेड म्यानेजमेन्ट अफ है, integrated management of neonatal and childhood illness भनेर भन्छौँ। कहिलेकाहीँ यो कहिले सुरुवात भएको हो भनेर यदि यो सिबिआइएमएनसिआई प्रोग्राम भन्ने छ क्या है, childhood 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 program, CB integrated management neonatal childhood illness यो कहिले सुरुवात भएको भने एज प्रोग्रामको रूपमा चाहिँ इनिसिएटेड भएको चाहिँ हाम्रो 2014 10 महिना 14 गते है त, अर्थात् 2071 साल 6 महिना 28 गते बिएसमा चाहिँ यो एडीमा भयो।
यसमा के पर्दैन भन्यो भने कालाजार पर्दैन। यसले मलेरिया, निमोनिया, मालन्युट्रिसन हो। अरू के के होला भन्नुहोस् त? एज ग्रुप ठ्याक्क तोकाएर रहन्छ। अब यसले 0देखि 2 महिनाको बच्चामा हेर्ने समस्याहरू छुट्टै छ है। 0 टु 2 मन्थको बच्चामा के के हो भन्दा बर्थ एस्फिक्सियाका कुरा भए है, बर्थ एस्फिक्सिया। अरू के हो साथीहरूलाई भन्नुहोस् त? बर्थ एस्फिक्सिया, हाइपोथर्मिया, त्यसै गरी हाम्रो अरू भनेको जन्डिस होइन, जन्डिस अनि bacterial infection, bacterial infections, अरू के छ? अनि 2देखि 59 महिनाको बच्चामा चाहिँ यसमा हामी तिनवटा पिडिएमक्यू भनेर भन्छौँ। के भन्छौँ अरे? पिडिएमक्यू। पीबाट निमोनिया, डीबाट डायरिया, तिनवटा एमबाट चाहिँ दुईवटा एम त यहीँ छ, मलेरिया पनि हो, मालन्युट्रिसन पनि हो, अर्को एम भनेको के हो भने मिजल्स है, अर्को एम के हो त? मिजल्स हो। ल, यति कुरा तपाईँले थाहा पाउनु होला है त। ल, अर्कोमा जाऊँ है त। क्वेसन नम्बर 12मा हेरौँ। क्वेसन नम्बर 12मा बिएमआई है, बिएमआई भनेको के भन्छौँ त हामी? बडी मास इन्डेक्स भनेर भन्छौँ। कहिलेकाहीँ फुल फर्म सोधिन सक्छ बिएमआईको। बिएमआई भनेको बडी मास इन्डेक्स भनेर भन्छौँ। यो बिएमआई is underweight, BMI यो क्वेसनै कस्तो नमिले जस्तो रहेछ। बिएमआई is underweight individual रे, क्वेसन अलिकति मिलेको छैन है साथीहरू। यो बिएमआई प्राय यो अन्डरवेट, कम बिएमआई भन्नाले चाहिँ कतिलाई जनाउँछ भन्न खोजेको है। बिएमआई कतिभन्दा कम भयो भने त्यसलाई हामी अन्डरवेट भनेर भन्छौँ भन्न खोजेको। कतिभन्दा कम भयो भने अन्डरवेट भन्ने होला, ल भन्नुहोस् त। बिएमआई कतिभन्दा कम भयो भने अन्डरवेट भन्ने होला। ए बरु के हुनुपर्ने, इन अन्डरवेटमा बिएमआई कति हुन्छ भनेर सोध्नु। In underweight individuals BMI is भनेर यस्तै राख्नुपर्ने क्वेसन चाहिँ बिएमआई is है। In underweight BMI, in underweight individual BMI is। ल अन्डरवेटमा कति हो भन्दा अब यहाँ कति बेला देखिसक्नु भयो होला। अब WHO अनुसार भनेको भए अलिक फरक हुन्थ्यो, एसियन कन्ट्री भनेको भए छुट्टै हुन्छ होइन, यसको क्लासिफिकेसन यस्तो हुन्छ। अब यहाँ हेरौँ है, अन्डरवेट भन्नका लागि चाहिँ हाम्रो एसियन कन्ट्रीमा चाहिँ 17.5 भन्दा यो लेस हुनुपर्ने, यसमा चाहिँ यस्तो चिन्ह चाहिँ हुनुपर्ने, मोर देन रहेछ। अन्डरवेटमा चाहिँ डब्लुएचओले 18.5 भन्दा कम भयो भने अन्डरवेट भनेर भन्छ भनेको छ। अब यहाँ हेर्दा डब्लुएचओबाटै सोधेको जस्तो लाग्छ, अप्सन नम्बर बी भइहाल्यो, लेस देन 18.5 हुनु भनेको हो अन्डरवेट हो, अन्डरवेट हो। यदि एसियन कन्ट्रीमा भनेको हामी एसियन मान्छेहरूमा चाहिँ 18.5 पनि धेरै हो क्या, त्यो 17.5 भन्दा कम है, बिलो 17.5 भयो भने त्यसलाई अन्डरवेट भन्छौँ। तपाईँले डब्लुएचओको स्ट्यान्डर्ड चाहिँ थाहा पाइराख्नुहोस्, इभन प्रायः डब्लुएचओकै सोध्ने इक्जाममा यो एसियन कन्ट्रीको पनि थाहा पाइराख्नु होला। अनि नर्मल कति हो त भने नर्मल बिएमआई अथवा नर्मल वेट हुनका लागि चाहिँ बिएमआई कति हुनुपर्छ भने 18.5देखि 24.99, 18.5 भन्दा कम भयो भने that is underweight, 18.5देखि 24.99 भयो भने नर्मल, अनि 25देखि 29.99 भयो भने त्यसलाई हामी ओभरवेट भन्छौँ, अनि 30 भन्दा बढी भयो भने त्यसलाई ओबिज भन्छौँ। अब ठ्याक्क फेरि हाम्रो एसियन कन्ट्रीमा कस्तो छ भन्दा एसियन मान्छेहरूमा चाहिँ 17.5देखि 22.99 भनेको चाहिँ नर्मल हो, अनि 23देखि 27.99 भनेको ओभरवेट हो, अनि 28 भन्दा बढी भयो भने चाहिँ ओबिज भन्छौँ क्या है। यो रेन्ज चाहिँ ख्याल गर्नु होला। अब कहिले काहीँ सोधिन्छ बिएमआई क्यालकुलेट गर्ने फर्मुला के हो भनिन्छ, बिएमआईको फर्मुला के होला भन्नु त, बिएमआई क्यालकुलेसन कसरी गरिन्छ ल भन्नु त, बिएमआई क्यालकुलेसन हो। अब यहाँ थाहा पाउनुपर्छ वेट बाई हाइट हो के, वेट हेर्नुहोस् है, weight in KG divided by height in meter स्क्वायरमा हुनुपर्छ है। वेट चाहिँ केजीमा, हाइट चाहिँ मिटर स्क्वायरमा हुनुपर्छ। यसरी हामी के गर्छौँ त बिएमआई निकाल्छौँ कुनै पनि इन्डिभिजुअलको। प्रश्न नम्बर 13मा हेरौँ त, 13 नम्बर प्रश्नमा हेरौँ, the golden thousand days refers to भनेको चाहिँ गोल्डन थाउजन्ड डेज भन्नाले कहिलेदेखि कहिलेको सम्म के अरे टाइमलाई जनाउँछ हामी गोल्डन थाउजन्ड डेज, जसलाई हामी नेपालीमा के भन्छौँ त सुनौला हजार दिन भनेर भन्छौँ। सुनौलो हजार दिन भन्नाले सुनौलो हजार दिन कति दिन पुग्नुपर्छ भन्दा हजार दिन पुग्नुपर्छ कि। सो कहिलेदेखि कहिले भन्यो भने प्रेग्नेन्सी भएदेखि, कन्सेप्सन भएदेखि, प्रेग्नेन्सी भनेको कन्सेप्सनदेखि 2 वर्षसम्मको समयलाई हामी के भन्छौँ गोल्डन थाउजन्ड डेज भनेर भन्छौँ। Option number C, option number C. यो कुरा ख्याल गर्नु। 28 विक्स अफ जेस्टेसनदेखि 7 डेज आफ्टर बर्थ भनेको छ, 7 डेज आफ्टर यो भनेको बरु ऊ हो पेरिनेटल PERINATAL, perinatal period भनेर भन्छौँ यसलाई चाहिँ हामी। कतिपय ठाउँमा 22 पनि राखेको हुन्छ, किनभने यो पिरियड अफ भाइबिलिटीबाट हो कि बच्चा बाँच्न सक्ने अवस्थादेखि लिएर हेर्ने हो। सो अब यो ख्याल गर्नु होला। सो 28 अथवा 22 है पेरिनेटल पिरियड भनेको चाहिँ। गोल्डन थाउजन्ड डेज भनेको अप्सन नम्बर सी, सुनौला हजार दिन। त्यहाँ किन भन्दा त्यसलाई गोल्डन थाउजन्ड डेज किन भनेको भन्दा बच्चाको है यो पिरियडमा, यो गोल्डन थाउजन्ड डेज पिरियडमा के हुन्छ भन्दा बच्चाको ब्रेन है, ब्रेनको ग्रोथ एन्ड डेभलपमेन्ट के हुन्छ, ऱ्यापिड ग्रोथ एन्ड डेभलपमेन्ट, बच्चाको दिमागको ग्रोथ एन्ड डेभलपमेन्टको कुरा हेर्ने होइन एकदम ऱ्यापिडली हुन्छ। झन्डै कति पर्सेन्ट हुन्छ ल भन्नुहोस् त साथीहरू, बच्चाको ब्रेनको ग्रोथ एन्ड डेभलपमेन्ट कति हुन्छ भन्दा झन्डै 80% है, 80% बच्चाको brain and growth and development कति समयमा भइसक्छ भन्दा हाम्रो यो गोल्डन थाउजन्ड डेजमा भइसक्छ। त्यसैले हामीले यसलाई के भन्छौँ त, गोल्डन पिरियड भनेर भन्छौँ क्या। ल प्रश्न नम्बर 14मा हेरौँ, which hormone is not secreted by posterior pituitary gland. आज अलिक बढी एनाटोमीतिरबाट प्रश्न सोधिएको जस्तो लाग्न थाल्यो मलाई चाहिँ। Which hormone is not secreted by, अब यहाँ चाहिँ हामीलाई तपाईँलाई सबै क्षेत्रको होइन, कहिले कुनै पोर्सनबाट बढी आउला, कहिले कुनै पोर्सनबाट बढी आउला है। Which hormone is not secreted by posterior pituitary gland, posterior pituitary ग्ल्यान्डले secrete नगर्ने हर्मोन कुन होला भन्नुहोस् त। एडिएच भनेको एन्टी डायुरेटिक हर्मोन, एन्टी डायुरेटिक है, एन्टी डायुरेटिक हर्मोन भनेर भन्छौँ यसलाई हामी, एन्टी डायुरेटिक हर्मोन। अक्सिटोसिन, यसलाई हामी के पनि भन्छौँ, लभ हर्मोन पनि भनेर भन्छौँ नि होइन, लभ हर्मोन। भेसोप्रेसिन पनि भन्छौँ हामी। प्रोल्याक्टिन चाहिँ होइन, अप्सन नम्बर डी है। प्रोल्याक्टिन यसले चाहिँ के गर्छ भन्दाखेरि मिल्क सेक्रेसन गर्ने काम गर्छ है। प्रोल्याक्टिन भनेको मिल्क सेक्रेसन, यो सेक्रेटेड बाई कसले भन्यो भने यो प्रोल्याक्टिन कुन ग्ल्यान्डले गरेर सेक्रेटेड बाई एन्टेरियर पिट्युटरी है, यो चाहिँ एन्टेरियर पिट्युटरी ग्ल्यान्डले सेक्रेट गर्छ है, ख्याल गर्नु होला, एन्टेरियर पिट्युटरीले प्रोल्याक्टिन चाहिँ। ओके ठिक छ नि। यो पोस्टरियरले दुईटा मात्रै हो क्या, एउटा एडिएच अर्को अक्सिटोसिन है, दुईटा चाहिँ पोस्टरियर पिट्युटरीले भयो होइन। ल अब यो तपाईँहरूले पढ्नु पनि भएको छ, तपाईँहरूको लागि त्यति धेरै अप्ठ्यारो खालका प्रश्नहरू हुन् भन्ने मलाई चाहिँ लाग्दैन। प्रश्न नम्बर 15मा हेरौँ त साथीहरू, 15 नम्बर प्रश्नमा के सोधेको छ भन्दा all vaccine is indicated, all vaccine is indicated in हुनुपर्ने फर प्रेग्नेन्सी भनेको छ। प्रेग्नेन्सीमा सबै भ्याक्सिन चाहिँ इन्डिकेटेड हुन् कुन होइन भन्यो। मैले तपाईँलाई बारम्बार भन्ने गरेको छु, योभन्दा अगाडिको फिडब्याक क्लासमा पनि मैले तपाईँलाई भनेको थिएँ, अल किल्ड भ्याक्सिन्स are के त इन्डिकेटेड इन प्रेग्नेन्सी क्या। प्रेग्नेन्सीमा सबै किल्ड भ्याक्सिन दिन मिल्छ, कुरा बुझ्नुभयो नि, प्रेग्नेन्सीमा सबै किल्ड भ्याक्सिन दिन मिल्छ। All live vaccine are contraindicated, ख्याल गर्नु होला, contraindicated, INDICATED, indicated in pregnancy except, ल के हो, कुन कुन लाइभ भ्याक्सिन प्रेग्नेन्सीमा दिन मिल्छ भन्नुहोस् त, भन्नुहोस् त साथीहरू। All live vaccine are contraindicated in pregnancy except एउटा लाइभ भ्याक्सिन जुन प्रेग्नेन्ट भएको बेला पनि दिन मिल्छ, त्यो भ्याक्सिनको नाम के होला भन्नुहोस् त। त्यो भ्याक्सिनको नाम हो yellow fever vaccine, yellow fever vaccine. ख्याल गर्नु होला, यो येल्लो फिभर भ्याक्सिन भन्ने लाइभ भ्याक्सिन हो जुन प्रेग्नेन्सीमा दिन मिल्छ, हेर्नुहोस् लाइभ भए तापनि। अब यहाँ अरू लाइभ चाहिँ दिन मिल्दैन, यो बिसिजी भनेको लाइभ भ्याक्सिन हो, यो के हो त लाइभ भ्याक्सिन हो, त्यसैले दिन मिल्दैन भन्ने कुरा थाहा पाउनु पऱ्यो। डिपिटी भनेको के हो, किल्ड भ्याक्सिन हो है, यो किल्ड हो। अनि यो हेपाटाइटिस ए एन्ड बी यो पनि किल्ड हो होइन, नेपालमा त हेपाटाइटिस बीको लागि छ होइन, हाम्रोमा सुई चाहिँ जुन भ्याक्सिन छ available. So option number D चाहिँ यसको करेक्ट एन्सर हो। बिसिजी चाहिँ के त प्रेग्नेन्सीमा दिन मिल्दैन भन्ने कुरा बुझ्नु पर्यो। सही हो, यहाँसम्म के छ रमाइलो भइरहेछ, कुरो ठिक छ छैन यसो भनौँ त, चलपल दिउँ त। यहाँसम्म कुरो ठिक छ बुझिरहेछ, सायद कन्फ्युजन छैन होला भन्ने लाग्यो मलाई चाहिँ। यो हाम्रो लाइभलाई अरू साथीहरूसँग पनि यसो सेयर गरेर पुर्याइदिउँ ताकि अन्य साथीहरूलाई पनि आजको जो जसले इक्जाम दिनुभएको थियो यहाँबाट उहाँहरूले पनि आफ्नो एनालाइसिस गर्न सजिलो हुनेछ। ल त्यति सहयोग गरौँ त साथीहरू तपाईँहरूले। ल ठिक छ, ल रमाइलो भइरहेको छ भने अर्को प्रश्नमा जाउँ, क्वेसन नम्बर 16मा जाउँ। 16 नम्बर प्रश्नमा के सोधेको छ भन्दा कङ्गारू मदर केयर, जसलाई हामी सर्टमा केएमसी भनेर भन्छौँ है, kangaroo mother care is used, kangaroo mother care is use to prevent के होला, के प्रिभेन्ट गर्नका लागि होला भन्नु त हाइपोथर्मिया त हो, हामी सबैलाई थाहा छ। Low birth weight भएको बच्चा, एलबिडब्लु भएको बच्चालाई पनि हामीले के गर्नुपर्ने हुन्छ, केएमसी दिनुपर्ने हुन्छ, यो पनि ठिक छ। फिडिङ प्रब्लम्सको लागि भन्ने त त्यस्तो होइन, option number A and B दुवै ठिक छ, option number A and B both are correct है त।
यदि ए एन्ड बी नभइदिएको भए हामी हाइपोथर्मियालाई टिक लाउँथ्यौँ, हाइपोथर्मियालाई टिक लाउँथ्यौँ। तर यति बेला चाहिँ एलबिडब्लुका लागि पनि हो, हाइपोथर्मियाका लागि पनि हो। केएमसी चाहिँ कङ्गारू मदर केयर है। यो केएमसी भनेको के हो भन्दा चेस्ट टु चेस्ट कन्ट्याक्ट गराउने हो, बच्चाको चेस्ट र आमाको चेस्ट कन्ट्याक्ट गराएर राख्ने हो है, चेस्ट टु चेस्ट कन्ट्याक्ट गराउने हो। ओके, ल ठिक छ। प्रश्न नम्बर 17मा जाउँ। 17औँ नम्बर प्रश्न यो डेटासँग रिलेटेड रहेछ। एनडिएचएस भनेको छ, Nepal Demography and Health Survey 2022 अनुसार 2022को तथ्याङ्क सोधाएको छ। सो यही नै हो, रिसेन्ट सर्वे नै हो, अब योभन्दा पछाडि छैन है, यही नै रिसेन्ट सर्वे हो अहिलेसम्म। Percentage of under 5 children with stunting रे। ल भन्नु त स्टन्टिङ भनेको के पहिला त्यही त यही जान्नुपर्छ हेर्नुहोस् है, कहिले काहीँ स्टन्टिङ भनेको के सोधिन्छ। हामी पुट्के भन्छ, पुट्कोपन भएको low height for age है, एज अनुसार हाइट के त सानो भएकोलाई हामी स्टन्टिङ भन्छौँ, नेपालीमा हामी यसलाई पुट्कोपन भनेर भन्छौँ। पुट्कोपन कति छन् ल भन्नु त, पुट्कोपन भएका बच्चाहरू चाहिँ 5 वर्ष मुनिको बच्चाहरू हेर्ने हो भने झन्डै 25% बच्चाहरू स्टन्टिङबाट समस्या ग्रसित छन्। यो 19% भनेको चाहिँ के हो भन्दा अन्डर वेट हो है, 2022कै तथ्याङ्क भन्दैछु है म। अनि 8% भनेको चाहिँ के हो भने वास्टिङ हो, 8% भनेको चाहिँ वास्टिङ हो। यो 36% चाहिँ 36% स्टन्टिङ नै हो, तर 36% स्टन्टिङ नै हो कहिलेको भने 2016को है, 2016को तथ्याङ्क अनुसार चाहिँ हो। कुरा बुझ्नुभयो नि, 2016को एनडिएचएसको रिपोर्ट अनुसार स्टन्टिङ चाहिँ 36% थियो, यो घटेर अहिले 2022मा 25% आएको छ। यहाँहरू सबैलाई थाहा छ, मैले यसमा त्यति धेरै चर्चा परिचर्चा गरिराख्नुपर्छ जस्तो मलाई लागेन, मैले यति नै गरेँ है त। सो ख्याल गर्नु होला। अब यो स्टन्टिङ भनेको चाहिँ कस्तो हो भन्दा पुट्कोपन, 2-4 दिन नखाँदैमा हाइट घट्दैन हेर्नुहोस् होइन। यसका लागि के चाहिन्छ त, क्रोनिक मालन्युट्रिसन भएको हुनुपर्छ। चाहिँ कहिले काहीँ सोध्ने गर्छ क्रोनिक मालन्युट्रिसन भन्नाले के बुझिन्छ भने यो स्टन्टिङ हो, अर्थात् लो हाइट फर एजलाई हामी स्टन्टिङ भन्छौँ, जसले के इन्डिकेट गर्छ भने क्रोनिक मालन्युट्रिसन। एक्युट मालन्युट्रिसन चाहिँ कसले हो भने वास्टिङले हो है। यसले चाहिँ के भन्छ त, लो वेट है, लो वेट फर हाइट है, हाइट अनुसार वेट कम हुनु हो। यसले चाहिँ के इन्डिकेट गर्छ भने एक्युट मालन्युट्रिसन भएको रहेछ भनेर इन्डिकेट गर्छ। अब अन्डर वेट भनेको त कम तौल हुने हो फर एज अनुसार, यसले चाहिँ बोथ है, बोथ एक्युट प्लस क्रोनिक दुवै हो। मैले यति नै भने। प्रश्न नम्बर 18मा जाउँ। 18 नम्बर प्रश्नमा के छ भन्दा प्रश्न सजिलो छ, के छ हेर्नु त, सेफ डेलिभरी किट के रहेछ अरे, सेफ डेलिभरी किट अर्थात् जसलाई हामी सुत्केरी सामग्री भन्छौँ। अब यसमा डिफ्रेन्ट सामग्रीहरू पर्छन्। अब is use to prevent भनेको चाहिँ यो सुत्केरी सामग्री किन चाहिन्छ, सेफ डेलिभरी किट किन चाहिन्छ ल भन्नु त, नभए पनि त हुन्थ्यो होला होइन, किन चाहिन्छ? टु प्रिभेन्ट टिबी, टिबीबाट बचाउनका लागि, टु प्रिभेन्ट लेप्रोसी, कुष्ठरोगबाट बचाउनका लागि, टु प्रिभेन्ट टाइफाइड, यो पनि हो जस्तो लाग्दैन। Option number D, to prevent neonatal के अरे टिटानस नियोनेटम, नियोनेटल टिटानस हुनुपर्ने, टिटानस नियोनेटम ठिकै छ। खै त साथीहरू, खै त एन्सर दिनुहोस् न, एन्सर म त दिनै हाल्छु नि, तपाईँहरूले दिनुहोस् न पहिला। तपाईँहरू पो जान्ने बन्नुपर्छ, किनकि परीक्षा दिने त तपाईँहरूले हो होइन र। मेरो आवाज त सुनिराख्नु भएको छ नि है तपाईँहरूले? के छ, मेरो आवाज क्लियरली आइराखेको छ त्यहाँ? आइराखेको छ, ओके ल। सुत्केरी सामग्री किन चाहिन्छ भने यो टिटानस नियोनेटमबाट बचाउनका लागि, अप्सन नम्बर डी है, अप्सन नम्बर डी टिटानस नियोनेटम हुनबाट बचाउनका लागि हो सुत्केरी सामग्री चाहिने। ओके ल, मेरो सामा आवाज आइरहेको छ अरे, गुड, ल ठिक छ। क्वेसन नम्बर 19मा सेक्स is determined by भन्यो, सेक्स is determined by, ल यो छोरा हुने यो छोरी हुने भन्ने चाहिँ कसले डिटरमाइन गर्छ होला? Y of sperm, X of ovum, X and Y of sperm, all, के होला ल भन्नुहोस् त फ्याट लगाएर। कहिलेकाहीँ झगडै पर्छ घरमा होइन, यो बाउले छोरै छोरा जन्माउन थाल्यो अर्थात् यी आमाले छोरी छोरी जन्माउन थालिन् भनेर त कसले गर्दा होला त्यो सेक्स डिटरमाइन गर्ने चाहिँ खास को होला? कतिपय ठाउँमा त के पनि भेट्छौँ भन्दा यो कुनै आमाले छोरी छोरी जन्माइन् भनेपछि होइन यो चाहिँ बाउको कारणले गर्दा हो भनेर हामी अर्को त्यो बाउले अर्को बिहे समेत गरेको भेट्छौँ क्या। के होला ल भन्नु त? सेक्स is determined by कसले होला? Y X, Y of sperm, X of ovum, X and Y दुइटै के होला? अप्सन नम्बर कति? अगाडि क्वेसनको नम्बर पनि लेख्नु न, 19 हो भने 19 लेख्नुहोस्, 18 हो भने 18 लेख्नुहोस्, सजिलो हुन्छ त्यसरी बुझ्न चाहिँ।
ओके, अप्सन नम्बर D भन्ने आएको छ, अल। अप्सन नम्बर सी भन्ने आएको छ, X and Y of sperm, option number C। All त कसरी हुनसक्छ? अल होइन है, अल होइन। ओभम भनेको यो हामीलाई थाहा छ होइन, फिमेलमा चाहिँ के हुन्छ भन्दा फिमेलमा चाहिँ एक्स एक्स क्रोमोजोम हुन्छ फिमेलमा चाहिँ है। फिमेलमा चाहिँ के हुन्छ? X and Y, X X X chromosome हुन्छ। मेलमा चाहिँ के हुन्छ भन्दा यति थाहा हुनुपर्छ यो बेसिक कुरा, एक्स एन्ड why chromosome हुन्छ क्या, एक्स एन्ड why, यो यहाँ एक्स एन्ड एक्स, यहाँ एक्स एन्ड why chromosome हुन्छ है। अब हेर्नुहोस्, अब फिमेलबाट एक्स थियो अनि मेलबाट पनि एक्स गयो भने के हुन्छ? एक्स एक्स भनेको छोरी हो, डटर हो के, डटर बन्छ। कुरा बुझ्नुभयो नि? मेलबाट एक्स गयो, फिमेलबाट पनि एक्स, फिमेलमा त एक्स मात्रै हुन्छ कि, यो छोरी भयो। फिमेलमा एक्स थियो, मेलबाट वाइ गयो भने अब के भन्छ त? एक्स एन्ड why भनेको छोरा हो कि है। यो एक्स भनेको ओभमको भयो होइन, यो अर्को एक्स भनेको स्पर्मको भयो, यी दुईटाको मिलन भयो भने छोरी हुन्छ। यो एक्स भनेको ओभमको भयो, यो वाइ भनेको स्पर्मको भयो, यी दुईटाको मिलन भयो भने चाहिँ के बन्छ भन्दा छोरा बन्छ। So X and Y, option number C। मेलले चाहिँ स्पर्मकोले हो, वाइ के अरे हाम्रो ओभमले चाहिँ होइन। क्वेसन नम्बर 20मा तलका मध्ये कसले विद्यालय शिक्षा दिन सक्छन् भनेको छ? प्यारेन्ट्सले, स्कुल टिचर्सले, हेल्थ वर्करले, अल अफ the above. कसले होला ल भन्नु त? विद्यालय शिक्षा कसले दिन सक्छन्? तलका मध्ये कसले विद्यालय शिक्षा, स्कुल एजुकेसन कसले दिन सक्छन्? स्कुल एजुकेसन, स्कुल एजुकेसन धेरैलाई लाग्ला होइन, यो विद्यालय शिक्षा भनेपछि त हाम्रो टिचर्सहरूले दिने। अब सायद धेरैले भन्नुहुन्छ मेरो पहिलो गुरु को हो भन्यो भने मेरो बाबा मम्मी मेरो पहिलो गुरु हो भनेर भन्नुहुन्छ नि होइन, क ख पढाउने नि उहाँहरू हो क्या, नपढाए पनि पढ भन्ने मान्छे नि उहाँहरू हो क्या। सो हाम्रो पहिलो गुरु नै प्यारेन्ट्स भनेपछि हाम्रो प्यारेन्ट्सले पनि शिक्षा दिन्छ, स्वास्थ्य कर्मीले शिक्षा नदिने सक्ने भन्ने होइन, उनीहरूले पनि एजुकेसन दिन्छन्, स्कुल टिचर, अल है। Option number D. Option B भन्ने आयो, अप्सन बी हो र के छ यसको अवस्था हेरौँ त। यहाँ के भनेको छ? विद्यालय शिक्षा, स्कुल एजुकेसन। ए good, I got it. Health education भनेको भए, स्वास्थ्य शिक्षा भनेको भए चाहिँ है, हेल्थ एजुकेसन भनेको भए अर्थात् एजुकेसन भनेको भए सबै हुन सक्ने भन्ने अवस्था रहन्थ्यो होला होइन, अल हुन्थ्यो होला। यहाँ विद्यालय शिक्षा भनेको चाहिँ स्कुल एजुकेसन, यसमा पनि अल नै हुनुपर्ने हो। त्यस्तो स्पेसिफिक छ स्कुल टिचर भनेर? के छ? स्कुल टिचरले त दिने नै भयो, त्यसमा समस्या भएन है। यसलाई एकपल्ट हेरौँ पनि, जहाँसम्म लाग्छ मलाई यो विद्यालय भने हुनाले स्कुल टिचरकै मेन रेस्पोन्सिबिलिटी हुने भयो होइन, अप्सन नम्बर बी। तर मलाई जहाँसम्म लाग्दैन नि अरू प्यारेन्ट्सले नदिन सक्ने, हेल्थ वर्करले नदिने भन्ने चाहिँ अहिलेलाई यसको करेक्ट एन्सर बी नै भनौँ है त, स्कुल टिचर। एकपटक यसलाई सम्बन्धित तपाईँलाई पढाउने टिचरलाई पनि कन्फर्म गरौँ। सो क्वेसन नम्बर 21, प्रश्न नम्बर 21मा के भनेको छ भन्दा the recommendation level of iodization of salt in consumer level, in भने एट कन्ज्युमर लेभल, कन्ज्युमर लेभलमा यो हाम्रो आयोडिनको मात्रा कति हुन्छ भन्नु त? साल्टमा चाहिँ हामीले तिनवटा लेभल थाहा पाउनु पर्ने हुन्छ क्या, एट प्रोडक्सन लेभल भनेर है, एट प्रोडक्सन लेभल भनेर जहाँ चाहिँ यो उत्पादन हुन्छ, जहाँ बनाइन्छ, अर्थात् म्यानुफ्याक्चर पनि भन्छौँ, प्रोडक्सन लेभल अर्थात् के पनि MANUFACTURE manufacture level पनि भन्छौँ हामी होइन। अनि अर्को भनेको एट रिटेलर लेभलमा है, RETAILER retailer अर्थात् मार्केट लेभलमा है, रिटेलर अर्थात् मार्केट लेभलमा बजारमा चाहिँ कति हुन्छ भन्ने कुरा। अर्को चाहिँ हाम्रो एट हाम्रो कम्युनिटी कन्ज्युमर लेभलमा हामीले घर खाने बेलासम्म, हाम्रो भान्सामा आउने बेलासम्म है कति हुन्छ भन्ने कुरा चाहिँ फरक फरक छ, आयोडिनको मात्रा घट्दै जान्छ। सो मार्केट लेभलमा के अरे म्यानुफ्याक्चर लेभलमा चाहिँ 50 ppm हुनुपर्छ भन्ने हो। अनि बजारमा किन्ने बेलासम्म जहाँ पसलमा जान्छौँ त्यहाँ चाहिँ हाम्रो 30 ppm हुन्छ, हेर्नुहोस् है, 30 ppm हुने गर्छ, 30 ppm। अनि अर्को भनेको कन्ज्युमर लेभलमा चाहिँ 15 ppm जति आउँछ है। भनेपछि अप्सन नम्बर के को सोधा छ? कन्ज्युमरको सोधा छ, option number C, option number C consumer लेभलमा 15।
क्वेसन नम्बर 22को हेरौँ त। Endemic disease means that a disease भनेको छ। इन्डेमिक भनेको के होला ल भन्नु त? अब यस्ता टर्मिनोलोजीहरू छन्, इन्डेमिक, इपिडेमिक, स्पोराडिक, पेन्डेमिक, यस्ता कुरा थाहा पाउनु होला। अब अप्सन नम्बर के भन्यो, occurs clearly in excess in normal expectancy भनेको छ। हामीले नर्मल जति एक्सपेक्ट गरेका हुन्छ नि त्योभन्दा धेरै देखिनु भने त इपिडेमिक हो। अप्सन नम्बर ए को एन्सर हो इपिडेमिक है। इपिडेमिकमा के कुरा बुझ्नु होला, एक्सेस then expected है, normal expected, excess than expected, EXPECTAT expected, हामीले सोचेको भन्दा धेरै देखिन्छ भने that is epidemic है। कन्सटेन्टली कुनै पनि एउटा पपुलेसनमा अर्थात् कुनै पनि एउटा जियोग्राफिकल एरियामा सधैँ त्यो रोग देखिरहेको छ भने त्यसलाई हामी इन्डेमिक भनेर भन्छौँ। सो अप्सन नम्बर बी यसको करेक्ट एन्सर हो। अनि अरू चाहिँ त्यस्तो मिल्दोजुल्दो मलाई लागेन। अनि यो स्पोराडिक भन्ने छ, यो स्पोराडिकमा तिनवटा शब्द ख्याल गर्नु होला, इरेगुलरली, इरेगुलरली अनि हपाजार्डली, HAPAZARDLY, haphazardly and infrequently, यी तिनवटा शब्द ख्याल गर्नु होला है। कुनै पनि केस इरेगुलरली, हपाजार्डली र इनफ्रिक्वेन्टली देखिन्छ भने त्यसलाई हामी स्पोराडिक भनेर भन्छौँ। अब पेन्डेमिक भने त तपाईँलाई थाहा छँदैछ, पेन्डेमिक भने के हो रे? वर्ल्ड वाइड, विश्वभरि होइन फैलिएको अवस्था, जस्तै कोभिड-19 तपाईँलाई भर्खरै होइन केही समय अगाडि, केही वर्ष अगाडि आउटब्रेक भएको डिजिज थाहा छँदैछ। ल क्वेसन नम्बर 23मा के भनेको छ भन्दा, सर 21को देखाउनु न फेरि, 21को के थियो? 21को आयोडिनको लेभल कति हुन्छ भनेको छ कि आयोडिनमा हाम्रो यो प्रोडक्सन लेभलमा जहाँ बनाइन्छ, जहाँ म्यानुफ्याक्चर हुन्छ त्यहाँ चाहिँ 50 ppm, जहाँ रिटेलर अर्थात् मार्केट लेभलमा 30 ppm, जहाँ कन्ज्युमर लेभल हुन्छ त्यहाँ चाहिँ 15 ppm, 15 ppm है त। यसलाई स्क्रिनसट लिनुहोस् फ्याट्ट लाएर है। Most effective media for health education भनेको छ, ल भन्नु त यसको एन्सर के होला? फ्याट्ट मिलाउनु त। स्वास्थ्य शिक्षाका लागि मोस्ट इफेक्टिभ मिडिया के होला? खै एन्सर दिनुहोस् न। अब कतिपयले यसलाई अप्सन इलिमिनेसन मेथडबाटै बुझाउन सक्छौँ क्या। यो काउन्सिलिङ हुँदैन, काउन्सिलिङ किन हुँदैन भन्दा काउन्सिलिङ मेथड हेर्नुहोस्, हेल्थ एजुकेसनको मेथड हो काउन्सिलिङ। डेमो पनि हुँदैन, किन हुँदैन भन्दा यो पनि मेथड हेर्नुहोस्। बरु हाम्रो यो स्किल ट्रान्सफरका लागि सबैभन्दा बेस्ट मानिने मेथड चाहिँ हो डेमो। रेडियो मिडिया हो, यो मिडिया हो है, ठिक छ। अनि अडियो भिजुअल पनि मिडिया नै हो क्या। अब अडियो भिजुअल ठ्याक्क नामै तोकेको छैन, मिडिया नै हो सब। अब बेस्ट कुन भयो त भन्दा रेडियो भन्दा अडियो भिजुअल। रेडियो भनेको अडियो मात्रै भयो, भिजुअल त भएन नि, आँखाले देखिँदैन। अडियो भिजुअल भन्दा चाहिँ सबैभन्दा बेस्ट मानिन्छ, अप्सन नम्बर डी है। अप्सन डी चाहिँ करेक्ट हुन्छ। कतिपयले ए भन्नुभएको छ, ए हुँदैन, किनभने रेडियोभन्दा अडियो भिजुअल एड्सहरू जस्तै के हुनसक्छ, टेलिभिजन हुनसक्छ, कानले सुन्न पनि आँखाले देख्ने पनि होइन। अडियो भिजुअल एड्सहरू चाहिँ सबैभन्दा बेस्ट हुन् हेल्थ एजुकेसन। अब यहाँ भएका अप्सनहरूमा क्या अहिले चाहिँ क्वेसन नम्बर 24मा हेरौँ त, which is best for drinking है, पिउनका लागि सबैभन्दा बेस्ट कुन मानिन्छ? Chlorinated water, boiled water, marine water, sedimented water. कुन पानी पिउनका लागि सबैभन्दा राम्रो हुन्छ ल भन्नुहोस् त? सबैभन्दा बढी अर्थात् बेस्ट पिउनका लागि बेस्ट मानिने वाटर हो बोइल्ड वाटर है, उमालेको पानी है। उमालेको पानी भनेको सबैभन्दा बेस्ट हो, उमालेको पानी। यसले धेरै जसो है हाम्रो अर्ग्यानिजमहरू किल गर्छ क्या बोइल गर्दाखेरि चाहिँ। क्वेसन नम्बर 25मा हेरौँ त। यो प्रश्न आज प्रश्नहरू अलिक सजिलो सजिलो खालको पनि रहेछ है। From which route the bioavailability of drug is 100%। हामीले कुन रुटबाट औषधि दिँदा 100% बायोअभाइबिलिटी हुन्छ भनेको छ, अर्थात् कुन रुटबाट हामीले औषधि दियौँ भने जति दिएको त्यति नै हाम्रो पुग्नुपर्ने ठाउँमा पुग्छ होला भन्नुहोस् त। हाम्रो ब्लड भेसलमा हामीले दिएको सबैभन्दा बढी औषधि कुन रुटबाट दिँदा पुग्छ भन्दा intravenous, IV, option number B। अब यसमा समस्या भएन, अरूबाट अलि लेस नै पुग्ने हो, सबैभन्दा बढी 100% जहाँ चाहिँ पुग्नुपर्ने त्यहीँ दिन्छ सुरु इन्ट्राभेनस आइभी है। यो कहिलेकाहीँ सोधिदिन्छ यस्ता खालका एकदम नर्मल खालका प्रश्नहरू, ख्याल गर्नु है त। प्रश्न नम्बर कहिलेकाहीँ के सोधिन्छ भन्छ, यसको एङ्गल सोधिन्छ, डिग्री होइन, इन्ट्राभेनस कति डिग्रीमा दिने, इन्ट्राडर्मल कति डिग्रीमा दिने, सबक्युटेनियस कति डिग्रीमा दिने भनेर थाहा छ नि। इन्ट्राडर्मल कति डिग्रीमा ल भन्नु त, आइडी कति एङ्गलमा दिन्छौँ, एङ्गल कति डिग्री एङ्गल बनाएर दिन्छौँ इन्ट्राडर्मल चाहिँ, अनि सबक्युटेनियस, इन्ट्राभेनस, इन्ट्रामस्कुलर। सबैभन्दा सजिलो भनेको 90 डिग्री एङ्गल बनाएर दिन्छौँ इन्ट्रामस्कुलर होइन। इन्ट्राडर्मल भनेको कति डिग्री हो, 10देखि 15 डिग्री जति बनाएर दिन्छौँ होइन, 10 to 15 degree जति।
इन्ट्राभेनस चाहिँ 15देखि 30 डिग्री जति, 30देखि 45 डिग्रीको बिचमा सबक्युटेनियस चाहिँ। ल यो रुटहरू पनि के अरे एङ्गल पनि यसो हेर्नु होला है त। अब क्वेसन नम्बर 26मा हेरौँ त। Which of the following is maximum in human body? छ हाम्रो मानव शरीरमा है, अर्थात् हाम्रो बडीमा चाहिँ सबैभन्दा धेरै तलको दिएका मध्ये कुन चाहिँ पाइन्छ ल भन्नु त? स्किन धेरै पाइन्छ कि पानी धेरै पाइन्छ कि मसल धेरै हुन्छ कि बोन? सो हाम्रो शरीरमा सबैभन्दा धेरै पानी है, झन्डै 65% पानी हुन्छ कि, 65% वाटर। क्वेसन नम्बर 27मा हेरौँ त। 27 नम्बर प्रश्नमा के सोधेको छ भन्दा kala-azar is also known as भनेको छ। कालाजारलाई हामी अल्सो नोन एज के पनि भनेर भन्छौँ भनेको छ। के होला भन्नुहोस् त? कालाजारलाई हामी अल्सो नोन एज, तपाईँले अरू कुरा पनि थाहा पाउनुपर्ने हुन्छ। हेर्नुहोस्, कालाजार केले ट्रान्समिट गर्छ भन्यो भने यो kala-azar transmitted by TRANSMITTED, transmitted by भनेको भए के लाउनुहुन्थ्यो तपाईँहरू? स्यान्ड फ्लाई भनेर लाउनुहुन्थ्यो होइन त। स्यान्ड फ्लाई अर्थात् यसको साइन्टिफिक नेम हो PHLEBOTAMUS, Phlebotomus ARGENTIPES, अर्जेन्टिपसले गर्दा हुन्छ। यसको कजेटिभ एजेन्ट अर्थात् इन्फेक्टिभ स्टेज के हो भन्नुहोस् त? कालाजारको इन्फेक्टिभ स्टेज कुन हो भनेको भए तपाईँले के लाउनुहुन्थ्यो? Promastigote form, very good. Promastigote, MASTIGOTE, promastigote form है। प्रोमास्टिगोट फर्म के हो त? यसको इन्फेक्टिभ स्टेज हो। कालाजारलाई अर्को के पनि भनिन्छ भन्यो भने भिसेरल लेइस्मेनियासिस पनि भनिन्छ, बिएल, समस्यै भएन है। कालाजारलाई हामी के पनि भन्छौँ त? भिसेरल लेइस्मेनियासिस भनेर पनि भन्छौँ। सो कालाजारका अरू नाम पनि छन्, जस्तै हामी के पनि भन्छौँ यसलाई? कालाजारलाई हामी, कालाजारका अरू नामहरू पनि छन्, अल्सो नोन एज यसलाई हामी के पनि भन्छौँ थाहा छ? ब्ल्याक सिकनेस पनि भनेर भन्छौँ। के पनि भन्छौँ रे? ब्ल्याक सिकनेस है, ब्ल्याक सिकनेस अर्थात् हामी के पनि भन्छौँ? डम डम फिभर पनि भन्छौँ। के फिभर रे? डम डम फिभर। अर्थात् हामी यसलाई के पनि भन्छौँ तपाईँलाई थाहा छ? क्यामेल हम्प फिभर पनि भन्छौँ। के रे? क्यामेल हम्प फिभर पनि भनेर भन्छौँ। ख्याल गर्नु होला है। अब ब्ल्याक सिकनेस भनेको कालाजार कहिलेकाहीँ सोधिन्छ, यो ब्ल्याक डेथ केसँग सम्बन्धित छ भनेर भन्यो भने फ्याट लाउने ब्ल्याक डेथ प्लेगसँग सम्बन्धित छ। केसँग सम्बन्धित छ? प्लेगसँग। कहिलेकाहीँ सोधिन्छ ब्ल्याक वाटर फिभर केसँग सम्बन्धित छ, ब्ल्याक वाटर फिभर केसँग सम्बन्धित छ भन्यो भने हाम्रो यो फ्याल्सिफेरम मलेरिया है, सेरिब्रल मलेरिया पनि भन्छौँ, FALCIPARUM, falciparum malaria. ख्याल गर्नु होला, फ्याल्सिफेरम मलेरियासँग के रिलेटेड छ त? Black water fever. सो यो यति तपाईँलाई थाहा छ भन्ने मलाई जहाँसम्म लाग्छ है त। यो विषयमा तपाईँहरू पोख्त नै हुनुहुन्छ, थाहा छैन भने नि अब थाहा पाउँ। अर्को प्रश्नमा जाउँ, प्रश्न नम्बर 28। हामी लास्टतिर छौँ। 28औँ नम्बर प्रश्नमा 3D disease भन्नाले के बुझिन्छ भनेको छ। 3D, तिनवटा डी। अहिले त 3D होइन 4D भन्छ साथीहरू अझ है, अझ अहिले 4D भन्छ। 3D disease केसँग रिलेटेड छ भन्यो भने तपाईँहरूले यो डायबिटिज मलाइटस भनेर भन्नु होला। डायबिटिज मलाइटसमा 3P disease चाहिँ हो है। 3P disease भनेको भए के भन्थ्यौँ हामी? डायबिटिज मलाइटस भनेर भन्थ्यौँ। एसटिडीमा ठ्याक्क त्यस्तो छैन, मेनिन्जाइटिसमा छैन। अप्सन नम्बर सी प्लेग्रा है, option number C pellagra. Pellagra के को डेफिसियन्सीले गर्दा हुन्छ भन्यो भने के भन्नुहुन्छ तपाईँहरू? पेलेग्रा डेफिसियन्सी अफ के त? भाइटामिन B3 होइन त, B3। B3 को नाम हो नायसिन है। यो नायसिनको डेफिसियन्सीले के हुन्छ? पेलेग्रा हुन्छ, जसलाई हामी के भन्छौँ? B3 भन्छौँ। मैले यो एउटा डी थपिदिएँ, त्यो एउटा डी के होला? 3Dमा पहिला त 3D भनेको के थाहा पाउनु पर्यो है। 4D छ, सबै लेखिदिन्छु नि है। 3D भनेको ठाउँमा लेखौँ त के के हो। यसमा एउटा डर्माटाइटिस भन्ने हो, DERMATITIS, TITIS, dermatitis. अर्को डी भनेको के हो थाहा छ? डायरिया, डर्माटाइटिस, डायरिया। अर्को डेमेन्सिया, डेमेन्सिया भन्ने हो। अर्को चाहिँ के हो भन्दा डेथ, लास्टमा उपचार गरिएन भने डेथ हुने हो। सो डर्माटाइटिस, डायरिया, डेमेन्सिया र डेथ भनेका के हुन्? प्लेग्रासँग रिलेटेड है। सो 4D disease भनेर थाहा पाउनु होला। 3D भने पनि त्यही हो, 4D भने पनि त्यही हो, नझुक्किनु होला है त। सो 3P disease भनेर चाहिँ डायबिटिज मलाइटस भने 3P के के हो थाहा छ? तिनवटा पी, तिनवटा पी के के हो भन्दा पोलियुरिया। यो डायबिटिज भएको मान्छेलाई के हुन्छ भन्यो भने धेरै पिसाब लाग्छ, पोलियुरिया हुन्छ। अनि के हुन्छ भन्दा धेरै धेरै तिर्खा लाग्छ, पोलिडिप्सिया। अनि के हुन्छ भन्दा धेरै भोक लाग्छ, पोलिफेजिया है। धेरै भोक लाग्छ, धेरै तिर्खा लाग्छ, धेरै पिसाब लाग्छ, पोलियुरिया, पोलिडिप्सिया, पोलिफेजिया। पोलियुरिया भनेको चाहिँ धेरै युरिन आउट, युरिन एक्सक्रिट हुने हो। पोलिडिप्सिया भनेको चाहिँ धेरै थर्स्टी है, पानी तिर्खा धेरै लाग्ने हो। पोलिफेजिया भनेको हङ्गर, भोक धेरै लाग्ने हो है, भोक धेरै लाग्ने हो। यति कुरा तपाईँलाई थाहा छ। प्रश्न नम्बर 29, 29औँ नम्बर प्रश्नमा सोधाएको छ, which is the PPI है, प्रोटोन पम्प इन्हिबिटर, जसलाई हामी सर्ट फर्ममा पिपिआई भन्छौँ। सायद हामी धेरैजना नेपालीको बिहान उठ्ने बित्तिकै पहिलो पहिलो खाजा नै यही होला कि होइन। धेरैजनाले पिपिआई खाने अनि त्यसपछि अरू कुरा खानेकुरा खाने। प्रोटोन पम्प इन्हिबिटर पिपिआईमा कुन औषधि पर्छ भनेको छ? ओमेप्राजोल, ओमेप्राजोल हो। अर्को पनि होला यो रेबेप्राजोल है, रेबेप्राजोल। अर्को पनि छ प्यान्टोप्राजोल, पिएएनटिओ पिआरएजेटोएल, प्यान्टोप्राजोल। यस्ता औषधि थाहा पाइराख्नु होला। यो जोल जोल है, रेबेप्राजोल, प्यान्टोप्राजोल, ओमेप्राजोल भनेका के हुने? पिपिआई हुन् है। ल, प्रश्न नम्बर 30, अन्तिम प्रश्न आजको क्वेसन। आजको हाम्रो जुन इक्जाम भएको थियो त्यसमा जब बेस्टबाट सोधिएका 30वटा प्रश्नहरू थिए। 30वटा प्रश्नहरूमा हामी अन्तिम प्रश्नमा छौँ। बाँकी 20वटा प्रश्नहरू पब्लिक म्यानेजमेन्टबाट र जिकेबाट सोधिएका थिए। सायद तपाईँहरूको भइसक्यो भने भइसक्यो होला, थाहा पाइसक्नु होला, भएको छैन भने तपाईँको हुन्छ है त। पेप्टिक अल्सर डिजिजमा कुन औषधिको प्रयोग गर्न हुँदैन भन्यो। पेप्टिक अल्सर भएको मान्छेमा हामीले कुन औषधि दिनु हुँदैन, ल भन्नुहोस् त साथीहरू। आज फार्माकोलोजी फार्मेसीतिरका क्वेसन पनि अलिक बेसी नै रहेछन्, तर क्वेसन सजिला रहेछन्। के होला भन्नुहोस् त? पेप्टिक अल्सरमा कुन औषधि दिन मिल्दैन? भेरी गुड। कुन औषधि दिन मिल्दैन? एनसेड दिन मिल्दैन, नन स्टेरोइडल है, एनएसएआइडी दिन मिल्दैन, एनएसएआइडी दिन मिल्दैन है, एनएसएआइडी दिन मिल्दैन। एनएसएआइडीमा के छ भने नि एस्पिरिन छ। यो एस्पिरिन एनएसएआइडी वाला औषधि हो, यो दिन मिल्दैन। यसले झन् के गराउँछ? पेप्टिक अल्सर हुने समस्या अलिक बढाउँछ, अझ बढाउँछ। त्यसैले यो औषधि नदेऊ है भन्छ। कुरा बुझ्नुहुन्छ नि तपाईँहरू? एनएसएआइडी नन स्टेरोइडल औषधिहरू चाहिँ। कुरो सही हो। क्लास के भयो आजको फिडब्याक क्लास तपाईँलाई कस्तो लाग्यो? यसो चहल पहल दिउँ त खै। होइन सर ठिकै लाग्यो भन्ने हो कि होइन सर आजको फिडब्याक क्लास त्यस्तो खासै रमाइलो चाहिँ लागेन भन्ने हो कि के छ तपाईँको विचार? अब यी त केही स्याम्पल क्वेसनहरू पनि यस्ता धेरै क्वेसनहरू प्र्याक्टिस गर्नुपर्ने हुन्छ। तपाईँहरूको इक्जाम नजिकै आइरहेछ भने तपाईँसँग भएको रेफरेन्स बुक लिएर आनन्दले क्वेसन एक दिनमा तपाईँले होइन, अब यहाँको शनिबार इक्जाम मात्रै नहेरेर हरेक ठाउँमा हुने इक्जाम एज वेल एज तपाईँको बुकमा भएका क्वेसनहरू आनन्दले प्र्याक्टिस गर्ने, हेर्नुहोस् एमसिक्यू प्र्याक्टिस गर्ने है, फर्स्ट पेपरका लागि सेकेन्ड पेपरका लागि सब्जेक्टिभ क्वेसनहरू आफैले प्र्याक्टिस गर्ने, आफ्नो सेल्फ इभ्यालुएसन आफैले गर्ने है त। ल ठिक छ, रमाइलो भयो अरे। प्रतीक्षाजीले के क्वेसन सोध्नु भने सर यो इक्जाम कति बेला भएको? आज बिहान ठिक 11 बजे, हरेक हप्ता शनिबार, हरेक हप्ता शनिबार निम्स इन्स्टिच्युट बागबजारमा ठिक बिहान 11 बजे है, ठिक बिहान 11 बजे निम्समा पढ्ने र निम्सभन्दा बाहिरका है, निम्समा हाम्रो इक्जाम हुने गर्छ, फिजिकल इक्जाम चाहिँ है। निम्स कहाँ छ भन्नुभयो भने बागबजारमा छ है। हरेक हप्ता शनिबार बिहान 11 बजे। अब यसको नोटिस कहाँ आउँछ भन्नुभयो भने निम्स लोकसेवा तयारी है, निम्स लोकसेवा तयारी फेसबुक पेज, जुन पेजबाट अहिले तपाईँहरूले हेरिराख्नु भएको छ हो, यो निम्स लोकसेवा तयारी फेसबुक पेजमा है, फेसबुक पेजमा हाम्रो नोटिस आउने गर्छ, त्यहाँ हेर्नु होला कुन कुन विषयको कति बजे इक्जाम हुने यहाँ राखिन्छ नोटिस चाहिँ है। निम्समा पढ्ने र बाहिर दुवै साथीहरू दिन पाउँछ। ल अनलाइनमा के छ मैले बुझाएको छैन, सायद अनलाइनतिर पनि हुनुपर्ने हो, भइरह होला भन्ने लाग्यो मलाई। फिजिकल इक्जाम चाहिँ यहाँ हुन्छ। अनलाइनमा जो जो साथीहरू पढ्नुहुन्छ उहाँहरूका लागि लिङ्क जान्छ होला है, उहाँहरूको ग्रुपमा जान्छ होला। अनलाइनमा चाहिँ सबैले दिन नमिल्ने सुविधा होला है त। सुविधा त के भन्नु, सबैले दिन पाएन भने त त्यो असुविधा भयो होइन, सबैले दिन पाए पो सुविधा भन्ने जो जसले ग्रुपमा जोडिएको छ उनीहरूका लागि मात्रै सुविधा हो। ओके ल आजलाई यति गरौँ है त। आजको हाम्रो हल्ला यहीँ टुङ्ग्याउँछु म। हामी फेरि अर्को क्लासमा भेट्ने बाचासहित मैले आजको यो हाम्रो फिडब्याक क्लासलाई यहीँ अन्त्य गर्ने अनुमति चाहिँ सायद सम्भवतः यो क्लासबाट धेरैजना साथीहरूलाई लाभ पुग्यो होला नै। ल ठिक छ, ल मैले यति गरेँ है। ल thank you so much. ल सबैजनालाई बबाई। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, पढ्न नछोड्नुहोस्, आगो बाल्नुहोस् है त। ल बाई।